सेलाउनु भएको रहेछ भन्ने मैले महसुस गरेँ, किनभने दिनभरि कार्यक्रम सेलाउनु भयो कि भन्ने पनि लागिरहेको थियो होइन। पक्कै पनि आज मूलवासी दिवस अर्थात् the day of world indigenous day भन्छ होइन। संसारका मूलवासीहरू आज आफ्नै देशमा अति नै हर्षोल्लासका साथ मूलवासी दिवस मनाइरहेका छन्। संसारकै मूलवासीहरू आफ्नो देशमा आज एउटा विजय उत्सवको रूपमा उत्सव मनाइरहेका छन्, जबकि मूलवासी दिवसले हरेक देशका मूलवासीहरूको अधिकार अस्तित्वलाई उठान गर्ने कामहरू गरेका छन्। मूलवासी दिवसले हरेक देशका मूलवासीहरूको अधिकार अस्तित्व सँगसँगै मूलवासीहरूले आफ्नो देशमा गरेका सङ्घर्ष, त्यो सङ्घर्षको उपलब्धिहरू, त्यो सङ्घर्षको योगदान, सङ्घर्षका चरणहरूलाई व्याख्या विश्लेषण गर्ने अनि त्यसलाई केलाउने एउटा मौका पाइरहेछ। तसर्थ मूलवासीहरूको एक वर्षसम्म मूलवासीहरूले गरेका सङ्घर्षहरू आफ्नो समाजको निम्ति, आफ्नो वंशजको निम्ति, आफ्नो देशको निम्ति, आफ्नो देशभित्र आउने भावी पिँढीको उज्जवल भविष्यको निम्ति, त्यसभित्र पनि धार्मिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, शैक्षिक क्षेत्रमा होस् अथवा राजनीतिक क्षेत्रमा होस्, ती हरेक क्षेत्रमा गरेका सङ्घर्षहरूको व्याख्या विश्लेषण गर्ने अनि ती सङ्घर्षबाट उपलब्धि हासिल गरेका व्यक्तित्वहरूलाई सम्मान गर्ने, आपसमा रमाउने, आफ्नो सामुदायिक संस्कार संस्कृतिसँग सम्बन्धित रहेर आफ्नो संस्कार संस्कृतिको विषयमा उजागर गर्ने, नृत्य गर्ने, रमाउने, गायन गर्ने एउटा उत्सवको रूपमा मूलवासी दिवसहरू संसारमा मानिन्छ। अघि साथीहरूले भन्नुभयो मूलवासी दिवस कसरी सुरुवात भयो त? आज मूलवासी दिवस संसारका मूलवासीहरूको उत्सवको रूपमा त सुरुवात भयो, आज मनाइरहेको छ। तर मूलवासी दिवस यो पहिल्यैदेखि थियो भन्ने कुरा होइन। मूलवासी दिवस एउटा घटनाले सुरुवात गरेको छ। मूलवासी दिवस एउटा करुणादय एउटा घटना, एउटा इतिहासले सुरुवात गरेको एउटा पर्व हो, जुन पर्वको विषयमा अघि साथीहरूले भनिसक्नुभयो। एउटा आफ्नो समाजको, आफ्नो परिवारको सम्पूर्ण परिवारलाई नै गुमाएर क्षतविक्षत अवस्थामा पुगेको एउटा नारीबाट सुरुवात भएको पर्व हो, जुन नारीको नाम हो रिगोबेर्टा मेन्चु। ग्वाटेमालाको जुन देशमा त्यहाँका गोरा शासकहरूको एउटा शोषण, दमन, अन्य अत्याचार, त्यसमा पनि एउटा एकदमै क्रूर किसिमको दमन, अन्य अत्याचार, त्यस माझमा एउटा गृहयुद्ध चम्किरहँदाखेरि त्यसबाट विद्रोह जागे पछाडि गृहयुद्ध चम्किरहँदाखेरि त्यो गृहयुद्धबाट आफ्नो सम्पूर्ण परिवारै गुमाइसके पछाडि क्षतविक्षत अवस्थामा रहेका रिगोबेर्टा मेन्चुले आफूलाई सम्हाले। आफूलाई सम्हाले पछाडि, आफूलाई बाँच्न सफल बनाए पछाडि, आफू बाँच्न सफल भइसके पछाडि त्यहाँबाट मैले केही गर्नुपर्छ भन्ने कुराले एउटा अठोट कसे पछाडि सर्वप्रथम त महिलाहरूको विषयमा, नारीको विषयमा, नारीहरूको शिक्षाको आन्दोलनको विषयमा उहाँले आवाज उठाए। त्यो आवाज उठाउँदाखेरि नै एउटा सशक्त कलमको रूपमा आवाज उठाए। त्यो कलमको रूपमा आवाज उठाएपछि नारी शिक्षाको विषयमा एउटा सनसनी मचियो। नारी शिक्षाको विषयमा ग्वाटेमालाका रिगोबेर्टा मेन्चुले उठाएको कदम संसारभरि चम्कियो, जसको फलस्वरूप रिगोबेर्टा मेन्चु 1992मा नोबेल शान्ति पुरस्कार विजयी भएको अथवा पुरस्कृत भएको हामीले पढिरहेका छौँ। तिनै एउटा नारी आफ्नो परिवार, आफ्नो समाज, आफ्नो परिवार समाज गुमाएर एक्लै बाँच्न सफल भएका एउटा क्षतविक्षत मन छतविछत भइसकेको नारीबाट सङ्घर्षको कलम सुरुवात गरेको एउटा क्रान्तिले आज मूलवासीहरूको मुक्तिको सुरुवात भएको आज आभास गर्छ। त्यो 1992 ले जब संयुक्त राष्ट्र सङ्घले संसारका मूलवासीहरूको ध्यान आकर्षण भयो, संसारका मानिसहरूको ध्यान आकर्षण भयो, फलस्वरूप 1992बाट युएनबाट अर्थात् संयुक्त राष्ट्र सङ्घले 1992मा नोबेल शान्ति पुरस्कारले पुरस्कृत गरे पछाडि त्यो पुरस्कारले व्यापकता छायो। त्यो उहाँको पुरस्कारले व्यापकता छायो, उहाँको योगदानले व्यापकता छायो। उहाँको योगदान थियो, नारीहरूको शिक्षाप्रतिको एउटा सङ्घर्ष थियो, एउटा क्रान्ति थियो, त्यसले एउटा व्यापकता छायो, जसको कारणले गर्दाखेरि संसारका मूलवासीहरू जुट्नुपर्ने, उठ्नुपर्ने एउटा आवश्यकता महसुस भएर संसारका मूलवासीहरू जुट्ने एउटा अठोट गरे, साहस गरे। जुन साहस अठोट 1994 को भियनामा, अस्ट्रियाको भियनामा 10 दिनको सम्मेलन बस्यो। तपाईँलाई थाहा छ, अस्ट्रियाको भियनामा जब 1994 को जुन 14देखि 24 सम्मको 10 दिनको सम्मेलन भयो, त्यो सम्मेलनमा 70वटा देशका मूलवासीहरूको सहभागी भएका थिए। त्यो सम्मेलनमा विश्वका मूलवासीहरूले हरेक देशका मूलवासीहरूलाई अब उठाउनको निम्ति, हरेक देशका मूलवासीहरूको अधिकार उठाउनको निम्ति, अधिकार सम्मान बनाउनको निम्ति हरेक देशका मूलवासीहरूलाई शिक्षाबाट होस्, धर्मबाट होस्, संस्कार संस्कृतिबाट होस्, कलाबाट होस्, राजनीतिबाट होस्, हरेक क्षेत्रमा मूलवासीहरूलाई अब्बल बनाउनको निम्ति 70वटा देशका मूलवासीहरू त्यहाँ सहभागी भएका थिए। 70वटा देशका मूलवासी सहभागी हुँदै गर्दाखेरि नेपालको प्रतिनिधित्व त्यति बेला हामी मूलवासीहरूको भएको थिएन। नेपालको प्रतिनिधित्व त्यो बेला 1994मा तत्कालीन सरकार गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार सहभागी भएको थियो। गिरिजाप्रसाद कोइरालाले खटाएका मान्छेहरू सहभागी भएका थिए। त्यसले गर्दा त्यसकारण त्यो दस्तावेज, त्यो महासभामा 1994 को महासभा जुन मूलवासीहरूको विषयमा महासभा भएको थियो अस्ट्रियाको भियनामा, जुन 14देखि 24 तारिकसम्मको 10 दिनको सम्मेलन भयो, त्यो महासभामा अथवा त्यो सम्मेलनले भेला हुन लागि तत्कालीन गिरिजाप्रसाद कोइरालाको आफ्नो पकेटका मान्छेहरू पठाएका थिए। तर त्यहाँ के भयो, विश्वकै मूलवासीहरूको विषयमा, विश्वकै मूलवासीहरूको सम्मेलन, विश्वकै मूलवासीहरूले आफ्नो देशको दस्तावेज बुझाए, आफ्नो देशको प्रतिवेदन बुझाए। भलै नेपालबाट बुझाइयो, नेपालबाट बुझाइयो, चाहिँ प्रतिवेदन बुझाइयो, तर नेपालबाट बुझाएका सबै देशले अङ्ग्रेजीमा बुझाउने हो, नेपालले अङ्ग्रेजी बुझाए, तर त्यो नेपालले बुझाएको प्रतिवेदन, त्यो नेपालले बुझाएको प्रतिवेदनको नाम A Country Paper on Indigenous People of Nepal भनेर बुझाएको थियो। नेपालले बुझाएको प्रतिवेदनको नाम A Country Paper on Indigenous People of the Nepal, नेपालका मूलवासी मान्छेहरूको अधिकार पत्र भनेर बुझाएको थियो। तर नेपालमा के भयो विडम्बना, नेपाल हिजोदेखि आजसम्म यहाँका मूलवासीहरूले नेतृत्व नगरिकन, हिजोदेखि आजसम्म यहाँका मूलवासीहरूले नेतृत्व नगरिकन आप्रवासी खस आर्यहरूले यहाँको शासन चलाइरहेका छन्, जसले गर्दाखेरि हिजो इतिहासदेखि आजसम्म यहाँका मूलवासी मंगोलहरूलाई मूलवासी मंगोल हुनुबाट वञ्चित गराएर आदिवासी जनजाति मतवाली साथीहरूले भन्नुभयो, यथार्थ कुरो हो। कहिले शूद्र, कहिले मतवाली, कहिले आदिवासी र कहिले जनजाति भन्दै हामीलाई विभिन्न समयमा, विभिन्न कालखण्डमा, विभिन्न क्रान्तिको नाममा हामीलाई अस्तित्वविहीन पारिरहेको कुरा त साथीहरूले भनिसक्नु भएको छ, तपाईँ हामीलाई जगजाहेर पनि छ। त्यस कारणले गर्दाखेरि 1994 त्यो प्रतिवेदन 2047 सालको संविधान आइसकेको थियो। 47 सालमा संविधान त नेपालमा धेरैवटा बने, तपाईँहरूलाई थाहा छ। यो 62, यो 72को संविधानसम्म करिब करिब 7वटा संविधान बनेको रहेछ। 72को संविधान बन्दा नेपालमा 4वटा 7वटा संविधान बनेको रहेछ। 7वटा संविधान बन्दा पनि यहाँको बहुसंख्यक, यहाँका मंगोलहरूको, यहाँका मूलवासीहरूको निमित्त यो संविधान अझै पनि बनिरहेको छैन। त्यसकारण योभन्दा अगाडि संविधान जुन बेला गिर्जा प्रसाद कोइरालाले त्यो प्रतिवेदन बुझाए, त्यति बेला बुझाएको प्रतिवेदनको नाम अङ्ग्रेजीमा उहाँ जहाँ बुझाइयो त्यो सही थियो, तर नेपालमा ट्रान्सलेट गर्ने काम के गरे? नेपालका आदिवासी जनजातिहरू माथिको एउटा मुलुकी पत्र भनेर बुझाइएको थियो। त्यहाँ देखाइयो, जनतालाई देखाइयो। जसले के गरेको भन्दाखेरि फाउन्डर प्रेसिडेन्टजीले भन्नुहुन्थ्यो, संसारमै GOLD gold भनेको सुन हो भनेर भन्नुहुन्थ्यो, तर नेपालमा GOLD gold भनेको पित्तल हो भनेर पढाउने काम भएको छ भनेर भन्नुभएको थियो। हो, त्यस्तै भएको छ। संसारमै GOLD gold भनेको सुन हो, तर नेपालमा GOLD gold भनेको पित्तल हो है भनेर पढाउने काम भइरहेको छ। किन सुन र पित्तल त उस्तै उस्तै हुन्छ भन्नुको खातिर के भन्दाखेरि इन्डिजिनस पिपल भनेको उत्पत्तिसँग सम्बन्धित कुरा हो। इन्डिजिनस वर्ड भनेको उत्पत्तिसँग अर्थात् ओरिजिनसँग सम्बन्धित वर्ड हो अथवा शब्द हो। भनेको यसको अर्थ शाब्दिक अर्थ मूलवासी हो, तर नेपालमा मूलवासी भन्न दिएन, मूलवासी भन्ने आँट गरेन। मूलवासीलाई मूलवासी नबनोस् भन्नको निम्ति आदिवासी जनजाति भन्ने कामहरू गरे, किनभने संविधान बनाएको थियो। तपाईँलाई थाहा छ, 47 सालको संविधानमा आदिवासी जनजाति बनाएको इतिहास तपाईँलाई छ थाहा छ नि। त्योभन्दा अगाडि थिएन नि। 47 सालभन्दा अगाडि आदिवासी जनजाति भन्ने शब्द नै थिएन नेपालमा। त्योभन्दा अगाडि थियो मतवाली भन्थे। 1910को मुलुकी ऐनमा मतवाली भनेकै, त्योभन्दा अगाडि शूद्र बन्यो। त्यसरी विभिन्न समयमा, विभिन्न कालखण्डमा विभिन्न शब्दले तपाईँ हामीलाई हाम्रो अस्तित्व निमिट्यान नपार्ने कामहरू गरिरहेको छ भन्ने कुरा हाम्रो हरेक कार्यक्रममा हामी दिइरहेका छौँ। त्यस कारणले गर्दाखेरि संसारमै सही कुरा नै हुन्छ, तर नेपाल र भारत त्यस्तो देश हो जहाँ सही कुराको उठान हुँदैन। नेपाल र भारत त्यस्तो देश हो जहाँ नेपाल र भारतको असली त्यहाँको मूलवासीहरूको मानव अधिकारको उल्लङ्घन भएको छ। तब त नेपाल र भारतको विषयमा बारम्बार कुरा उठ्छ। हिजो यही सङ्गठनका फाउन्डर प्रेसिडेन्टजीले पनि नेपाल र भारतको विषयमा कुरा उठ्नु भएको। नेपाल र भारतमा जो सरकारमा छन् तिनीहरू आप्रवासी हो, तिनीहरू विदेशी हो, उनीहरू अल्पसंख्यकमा छन् सङ्ख्याको हिसाबले, तर जो बहुसंख्यक जनता छ, जो शोषित छ, जो शासित छ, उनीहरू त्यो देशका मूलवासी भनेर भन्नुभएको हो। आज त्यही हो। नेपाल र भारतको अथवा भारतको कुरा छोडिदिउँ, नेपालको कन्टेक्स्टमा नेपालको कुरा गरौँ। नेपालमा पनि तपाईँ हामी यहाँको 80% मूलवासी मंगोलहरू, तर आफ्नै देशमा मूलवासी भनेर हामी बौद्धिक के अरे हामी वैचारिक रूपले भन्दैछौँ, तर संवैधानिक रूपमा तपाईँ हामीलाई मूलवासी भन्ने अधिकार दिएको छैन। त्यस कारणले गर्दाखेरि नेपालमा पनि मानव अधिकारको उल्लङ्घन भएको छ। मानव अधिकार ठुलो कुरो केही पनि होइन। जुन देशमा जनताको मानव अधिकारको प्रत्याभूति भएको छ त्यो देशमा जनता समृद्धि छ, त्यो देशमा जनता खुसियाली छ। तर जुन देशमा मानव अधिकार, त्यो देशको वास्तविक मूलवासीहरूको मानव अधिकार हनन भएको छ, त्यो देशका मूलवासीहरू कहिले पनि उज्यालो भएको छैन, त्यो देशका मूलवासीहरू कहिले पनि उठाउनु अगाडि बढ्न सकेका छैन, त्यो देशका मूलवासीहरू राज्यको मूलधारमा कहिले आउन सकेका छैन। त्यसले गर्दाखेरि नेपालको हकमा पनि हिजो 1992को एउटा नोबेल शान्ति पुरस्कारले व्यापक छाए पछाडि विश्वका मूलवासीहरू विश्वभरि जागिरहेका छन्। विश्वका मूलवासीहरू आज हर्षोल्लासका साथ बाजा गाजा तामझाम सहित विशाल समारोह गरेर कसैले शिक्षाको क्षेत्रमा सङ्घर्ष गरेका, त्यो सङ्घर्षको उपलब्धि हासिल गरेको कुराहरू व्याख्या गरिरहेका छन्, सम्मान गर्ने काम गरिरहेका छ, पुरस्कार थाप्ने कामहरू गरिरहेका छन्, सम्मान गर्ने काम भइरहेको छ। कसैले राजनीतिक क्षेत्रमा पुरै गीतानको चर्चा भइरहेको छ, कसैको स्वास्थ्य क्षेत्रमा पुरै गीतानको चर्चा भइरहेको छ, कसैले शिक्षाको क्षेत्रमा पुरै गीतानको चर्चा भइरहेको छ। तर नेपाल हेर्नुहोस्, नेपालमा के छ? एउटा समूह राज्यको तिनै शासकहरूको छत्र छायामा हुर्किएर तिनै शासकहरूको डिजाइनमा, तिनै शासकहरूले पैसा दिएको आडमा आदिवासी जनजाति दिवस भनेर मनाइरहेका छन्। कस्तो विडम्बना छ। यो आदिवासी जनजाति दिवस होइन, यो संसारमै मूलवासी दिवस हो। संसारमै इन्डिजिनस हो त त्यो इन्डिजिनस केवल मूलवासी। इन्डिजिनस शब्द भनेको मूलवासीको, आदिवासी जनजाति होइन। इन्डिजिनस भनेको अर्थ भनेकै मूलवासी। तर इन्डिजिनस शब्दलाई कसैले दुरुपयोग गर्ने अधिकार कसैलाई पनि छैन। त्यसकारण सरकारको, यहाँको शासक वर्गको निर्देशनमा, उनीहरूको आडमा, उनीहरूकै पैसामा आज हिजोदेखि आजसम्म केही आदिवासी जनजाति भनाउँदा आदिवासी दिवस मनाएका छन्। हिजो यो कुराहरू थाहा भइसकेपछि संसारका मूलवासीहरूको विषयमा उठाउनु हुने कुरा, संसारका मूलवासीहरूको हरेक क्षेत्रमा गरेका प्रगति सङ्घर्ष कुराहरू त्यो उठाउनु हुने सभामा आदिवासी जनजातिहरूको चर्चा हुने गरेकोले यो नेपाल र इन्डियामा चाहिँ, अर्थात् विशेष गरी नेपालमा चाहिँ मूलवासीको नाममा ठगी खाने कामहरू गरिरहेको छ है। तपाईँहरू अन्तर्राष्ट्रिय डोनर, तपाईँहरू अन्तर्राष्ट्रिय दाताहरूले यो कुरा बुझ्नुपर्छ कि नेपालमा आएको मूलवासीहरूको निम्ति आएको, चाहे त्यो इन्जिनियर कोटामा होस् किन नहोस्, चाहे डाक्टर कोटामा किन नहोस्, चाहे पाइलट कोटामा किन नहोस्, हरेक क्षेत्रमा आएका शिक्षाको, स्वास्थ्यको हरेक क्षेत्रमा आएका कोटाहरूको आज दुरुपयोग भइरहेछ। यहाँ चाहिँ सरकारले चिटिङ गर्ने काम तपाईँहरूलाई गरिरहेको छ भनेर चाहिँ अन्तर्राष्ट्रिय डोनर संस्थाहरूलाई हामीले भनिसकेका थियौँ। यही बिर्तामोडमै हो, मेरै नेतृत्वमा एकपल्ट त्यहाँ एकजना अमेरिकन एकजना एजेन्ट आएका थिए, आदि मूलवासीहरूको विषयमा बुझ्न आएको। तर बिर्तामोडको त्यो होटल हेभेनमा भएको कार्यक्रम त्यति बेला आदिवासी जनजातिहरूले कार्यक्रम गरिरहेका थिए। अब कार्यक्रममा हामी त पछि कुरा आएन, तर कार्यक्रम सकेर बाहिर निस्किने क्रममा ती प्रतिनिधिलाई, ती मूलवासीहरूको विषयमा बुझ्न आएका प्रतिनिधिलाई मैले नेतृत्वमा त्यहाँ कुरा राखिएको थियो कि नेपालमा हामीले मंगोल नेसनल अर्गनाइजेसनले यहाँको मूलवासीहरूको विषयमा कुरा उठाइरहेका छौँ, मूलवासीहरूको विषयमा, मानवाधिकारको विषयमा कुरा उठाइरहेका छौँ, मूलवासीहरूको सम्पूर्ण अधिकारको कुरा उठाइरहेका छौँ। तर तपाईँहरूले आज गलत किसिमले हेरिरहनु भएको छ, जसले तपाईँहरूलाई मूलवासी हामीले भनिरहेको छ, ती समूहहरू, ती व्यक्तिहरू गलत हुन्। ती व्यक्तिहरूले आज तपाईँहरूलाई चिटिङ गर्ने काम गरिरहेछ, तपाईँहरूलाई ठग्ने काम गरिरहेछ भनेर हामीले भनेका थियौँ। त्यस पछाडि हामीले मंगोल नेसनल त्योभन्दा अगाडि पनि दिएका थियौँ। मंगोल नेसनल अर्गनाइजेसनको विषयमा मंगोल नेसनल तर्फबाट हाम्रा फाउन्डर प्रेसिडेन्टज्यूले पनि, महामानव डाक्टर गुरुङज्यूले पनि दिनुभएको थियो, उहाँले पनि जवाब दिनुभएको थियो, उहाँले चिठी दिनुभएको थियो। पछि पनि हामीले धेरैवटा कार्यक्रमहरू हामीले त्यसरी उनीहरूलाई ती प्रतिनिधि जो नेपालमा आउँछन् उनीहरूलाई हामीले मंगोल नेसनल अर्गनाइजेसन चाहिँ वास्तविक यहाँको इन्डिजिनस नेतृत्व गर्ने सङ्गठन अथवा पार्टी हो अथवा दल हो। तपाईँले कुरा सुन्नुहुन्छ भने इन्डिजिनस विषयमा कुरा, यसको गतिविधि विषयमा, यसको योगदानको विषयमा, वास्तविक इन्डिजिनसको वस्तुस्थिति विषयमा बुझ्नुहुन्छ भने मंगोल नेसनल अर्गनाइजेसन अथवा हामीसँग बुझ्नुहोस्। अर्थात् तपाईँहरूले हामीदेखि बाहेक सुन्नुभयो भने भोलि तपाईँहरू ठगिनुपर्छ, ठगिरहनु भएको छ भनेर हामीले भनेका थियौँ। त्यसकारण त्यो कुराहरू बुझिसकेको छ, केही हदसम्म कुरा बुझ्यो, ती दाता राष्ट्रहरू कुरा बुझे। बुझे पछाडि पछि DFID, department for international development भन्छ, DFID, Swiss bank, यस्ता हरेक संस्थाहरू छ जसले हरेक वर्ष विश्वकै मूलवासीहरूको मुक्तिको निम्ति, हरेक क्षेत्रको विकासको निम्ति, मूलवासीहरूको छोराछोरीको भविष्यको निम्ति बजेट छुट्याउँछ। तर त्यो बजेट गभर्मेन्ट टु गभर्मेन्ट आउने हो। हामी त मूलवासी बनिरहेका छौँ, तर हामी गभर्मेन्टमा छैनौँ, हामी सरकारमा छैनौँ। अनि सरकारमा को छ त? तिनै विदेशी हिन्दू आएर शासक वर्गहरू छ। अनि उनीहरूले आफ्नै मान्छेलाई यही हो इन्डिजिनस भनेर उनीहरूले आफ्नै मान्छेलाई आउन देखाउँछ, जो चाहिँ ठग जमात, जो आदिवासी जनजाति भनेर त भनाउने बनाउने पनि ठग हो, भनी माग्ने पनि ठग हो भन्ने कुरा हामीले भनिसकेपछि चाहिँ त्यो पैसा कटौती कटौती गर्दै गर्दै अहिले आएर चाहिँ खासै पैसा आउँदैन।
त्यसकारण अलिक बिजोग, अलिक बिजोग, अलिक बिजोग हुँदै गएको हामी देखिन्छौँ आदिवासी जनजाति भन्नेहरू। त्यसले गर्दाखेरि यो मूलवासी दिवस अर्थात् मूलवासीहरूको एउटा महान पर्व मैले भनिहालेँ, हरेक वर्ष मनाइन्छ। हरेक वर्षभित्र अगस्त 9 देखि 9 मनाइन्छ, अगस्त 10 देखि आगम फेरि अगस्त 9 सम्मको गतिविधिहरू कसले कुन क्षेत्रमा योगदान दियो देशको निम्ति, शिक्षाको क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, हरेक क्षेत्रमा कसले योगदान दियो, त्यो योगदान दिनेको चर्चा गर्ने, प्रशंसा गर्ने, पुरस्कार गर्ने, अनि आफ्नो आफ्नो भाषाको विषयमा, संस्कार संस्कृतिको विषयमा संरक्षण गर्ने, त्यसलाई बढाउने, त्यसलाई रमाउने, त्यसलाई हुर्काउने, त्यसलाई आउने पिँढीहरूलाई देखाउने कामहरू चाहिँ मूलवासी दिवसको अथवा यो इन्डिजिनस डेको चाहिँ एउटा नमसिद्ध पर्छ। तर अहिले मूलवासी भन्दाखेरि, मूलवासी हो भन्दाखेरि, मंगोल हो भन्दाखेरि नाक खुम्च्याउने, अनि आदिवासी हो जनजाति भन्दाखेरि तपाईँको त खुसी भएर जाने समूहहरूको हालत हामी दिनको दिन हेरिरहेका छौँ। त्यसो तपाईँ हामीले अब आत्तिनु पर्ने समय छैन। अब चाँडै नै नेपालको वास्तविक मूलवासीहरूको अभिव्यक्ति यो छ है। अब चाँडै नै नेपालको मूलवासी मंगोलहरूको, मूलवासी अर्थात् यहाँको इन्डिजिनस पिपलहरूको अवस्था यसरी अगाडि बढिसकेको छ। अब मूलवासी मंगोल यो यो क्षेत्रमा यसरी अगाडि बढिरहेका छन्, आफ्नो गतिले अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ अब अन्तर्राष्ट्रिय समुदायलाई, युएनलाई देखाउने जिम्मेवारी र कर्तव्य तपाईँ हाम्रो आएको छ। किनभने गोपाल गुरुजीले, डाक्टर गोपाल गुरुजीले भनिसक्नु भएको छ, यी सबै कुराहरू खोलेर उहाँले यी सबै कुरा लेखेर नेपालको मूलवासीहरूको प्रतिनिधित्व गर्नको निम्ति एउटा सङ्गठन चाहिन्छ, संस्था चाहिन्छ भनेर उहाँले पनि त्यही उद्देश्य देखेर, त्यही आश देखेर नै उहाँले 1989मा 1 जनवरी दिन उहाँले चाहिँ जेलमा मंगोल नेसनल अर्गनाइजेसन, जो चाहिँ नेपालको 80% मूलवासीहरूको प्रतिनिधित्व गर्ने सङ्गठन हो। यो सङ्गठनले मात्रै प्रश्न डाटा दिन सक्छ, यो सङ्गठन मात्रै नेपालको मूलवासीहरूको मुक्ति दिलाउन सक्छ, यो सङ्गठन मात्रै नेपालका मूलवासीहरूको सर्वाङ्गीण विकासको निम्ति, अघि मैले बारम्बार भनेको छु, स्वास्थ्यको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, सांस्कृतिक क्षेत्रमा होस्, हरेक विकास क्षेत्रमा होस्, विभिन्न विभिन्न अरू विकास क्षेत्रमा होस्, मानव अधिकार क्षेत्रमा होस्, जसले गर्नुपर्ने हुन्छ त्यो गर्ने कामहरू चाहिँ यहाँका मूलवासी मङ्गोलले गर्छ। त्यो मूलवासी मङ्गोलको नेतृत्व पनि आज मङ्गोलले गरिरहेको छ भन्ने कुरा चाहिँ गोपाल गुरुजीले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामीले अब आत्तिहाल्नु पर्ने समय छैन। अब समयले पल्टी फेरिसक्यो। यो समय भनेको मूलवासीहरूको उदाउने समय हो। अब आदिवासी जनजाति अर्थात् मूलवासी मङ्गोलको विरुद्धमा खेल्नेहरूको अस्ताउने समय आइसक्यो। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन, अघि साथीहरूले भन्नुभयो, मंगोल नेसनल अर्गनाइजेसनको यो वैचारिक क्रान्ति आज दिन दुई गुणा रात चौगुणा बढिरहेको छ। हिजो मंगोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट, फाउन्डर प्रेसिडेन्टको मृत्यु पछाडि यो दल सकिन्छ, यो दल हराउँछ भन्नेहरू आज आश्चर्यचकित परिरहेको छ। एक समय के थियो, गोपाल गुरुङ मर्यो, अब यो मङ्गोल भन्ने पनि सकिन्छ। बाहुन छेत्रीको विरोध गर्थ्यो, भन्थे, बाहुन छेत्रीहरूले भन्थे, अनि तिनका हनुमानतीहरू आदिवासी जनजाति भन्ने गर्थे। तर हामीले ठिक उल्टो गरेर देखाइदियौँ। आज मंगोल नेसनल अर्गनाइजेसनको देहावसान चाहिँ यसका प्रेसिडेन्टज्यूको, फाउन्डर प्रेसिडेन्टको मृत्यु पछाडि उहाँको शोकलाई शक्तिमा बदल्दै, उहाँलाई गुमाउनु परेको शोकलाई शक्तिमा बदल्दै हामी नेपालका मूलवासीहरूले के गर्यौँ? नेपालका मूलवासीले दिन दुई गुणा चौगुणा बढाएर आज नेपालका तमाम 80% मूलवासी मङ्गोल नेतृत्व गर्ने पार्टी नै अर्थात् दल नै मंगोल नेसनल हो भन्ने कुरा चाहिँ आज ज्वलन्त उदाहरण देखाइदिएको छ। हामी सत्तामा पुगेका छैनौँ, सत्ता र शक्तिमा नपुगे पनि आज मंगोल नेसनल अर्गनाइजेसनको विचार मंगोल नेसनल अर्गनाइजेसनमा नआए पनि परबाट कुनाबाट घरभित्र बसेर आफ्नो आफ्नो भेला भएर कुरो ठिकै रहेछ, अब।
जे गर्छ मंगोलले गरिरहेछ भन्ने कुराहरू खासाखुसी कुरा गर्न थालेछ, ठुलो रकम आएको। त्यसो गर्दाखेरि आज वैचारिक रूपले पनि गणितीय नतिजा हामीले नल्याए पनि वैचारिक रूपले मंगोल नेसनल अर्गनाइजेसनको विचारहरू आज दिन दुगुना चौगुना बढिरहेको छ, गुणात्मक रूपले बढिरहेको कुराहरू हामीले महसुस गरिरहेका छौँ। किनभने हाम्रो गत निर्वाचनको परिणामले पनि गत निर्वाचनको परिणाम देखाएको छ, हामी घटेका थियौँ भने चाहिँ हाम्रो विचारहरू सुक्दै गएको छ भन्ने बुझिन्थ्यो, हाम्रो विचारहरू दबिँदै छ भन्ने बुझिन्थ्यो। तर निर्वाचनको परिणाम हेर्दाखेरि हामी गुणात्मक रूपले वृद्धि भइरहेको छ, हाम्रो विचारहरू गुणात्मक रूपले वृद्धि भइरहेको छ। यसको मतलब हाम्रो विचारहरू आज सुनवाई भइरहेको छ, हाम्रो विचारहरू सबैले सुनिरहेका छन् भन्ने उदाहरण आज गत निर्वाचनको परिणामले देखाएको छ। त्यसले गर्दाखेरि अब तपाईँ हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन नै नेपालको दिगो विकासको निम्ति, दिगो शान्तिको निम्ति, यहाँ अमन चयनको निम्ति, यहाँको बहुसङ्ख्यक यहाँको मूलवासी मंगोलको सर्वाङ्गीण विकासको निम्ति र आउने भावी पिँढीको उज्जवल भविष्यको निम्ति अन्तिम शक्ति नै मंगोल नेसनल अर्गनाइजेसन भन्ने कुरा तपाईँ हामीले महसुस गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि मात्रै नेपाल शान्ति र समृद्धि बन्न सक्छ। किनभने आजसम्म हामीले हरेक दललाई हेरिसक्यौँ, अब ती दलको चर्चा गरिन आवश्यक छैन, अब ती दलको चर्चा गरिन आवश्यक छैन। हामीले दिनानुदिन दिनानुदिन हामीले के चर्चा सुन्छौँ? राष्ट्रबाट, राज्यबाट, सरकारबाट जनताको अपेक्षा के हुन्छ भने हरेक दिन केही न केही जनताको पक्षमा केही न केही निर्णय होस्, जनताको पक्षमा केही न केही कार्य होस्, जसले जनताले सरकारले गर्दैछ है, राज्यले गर्दैछ भन्ने कुरो महसुस गरौँ भन्ने कुरा हुन्छ। तर नेपाली जनता कस्तो अभागी, नेपाली जनता कस्तो दुखी, जुन नेपाली जनताले दिनको दिन पोजिटिभ कुरा अथवा राम्रो कदम सरकारबाट राम्रो कदम भन्दा हरेक दिन नराम्रो कदम, खराब कदम सुन्नु परिरहेको छ। आज फल्ना क्षेत्रमा फल्ना मुद्दामा, फल्ना क्षेत्रमा फल्ना मुद्दामा आज फल्ना पार्टीको फल्ना नेताबाट यति भ्रष्टाचार भएको कुराहरू आइसक्यो भनेर मिडियामा आउँछ। जनताले अपेक्षा गर्नुपर्ने त्यही हो, जनताले आशा गर्नुपर्ने कुरा त्यही हो। भोलि सुनौ त्यही हुन्छ। मिडियामा जहिले पनि भ्रष्टाचारका बाहेक केही पनि कुरा हुँदैन। भ्रष्टाचारको विषयमा साँच्चै हो भने अरू अरू देशमा वर्षमा एउटा एउटा मात्र सुन्न पाइन्छ, तर नेपालमा हरेक क्षेत्रमा हामी सुन्ने गर्छौँ, कहिले व्हाइट पार्टी, कहिले एनसेल, कहिले टेरामेक्स, कहिले के कहिले के। यो तपाईँको त कास्टिङ मात्रै हो। हामीले खोतल्दै जाने भने यी हरेक नेताहरू भ्रष्टाचारको शिकार बन्छन्। यिनीहरू हरेक नेताहरू चाहिँ नेपालमा आज भोलि जेल सजाय भोग्नुपर्ने हुन्छ। भोलि हामी पावरमा आइसकेपछि त्यही हो, हामी शक्तिमा आइसकेपछि हामीले भ्रष्टाचारलाई निर्मूल पार्न निम्ति हामीले अगाडि बढिरहेका छौँ। हाम्रो एजेन्डा त्यही हो, मुलुक विकास हुने नहुने भन्ने कुरा नै भ्रष्टाचार हो। सरकारले त्यो खालको मोडल, त्यो खालको नीति बनाउनु पर्यो, तर नेपालको सरकार, नेपालको शासकहरूले भ्रष्टाचारलाई संरक्षण गर्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने, सम्मान गर्ने। हेर्नुहोस् त, जन्मकैद पाएका मान्छेहरू आज दिनानुदिन छुटिरहेका, दिनानुदिन भ्रष्टाचारको मुद्दा चलिरहेको छ। सडक विकास भयो भन्छ, विकास गरेर उद्घाटन गरेको भोलिपल्ट सडक भत्किन्छ, पुल पुलेसा भत्किन्छन्। यस्ता घटनाहरू कतिन्जेल सुन्नुपर्ने। त्यसो भए तपाईँ अब नेपालमा एउटा विकल्प खोज्नुपर्छ भन्ने कुरा नेपाली जनताले महसुस गर्दैछ। त्यो विकल्पको निम्ति नै आज मंगोल नेसनल अगाडि बढिसकेको छ भन्ने कुरा पनि नेपाली जनताले महसुस गर्दै आइरहेको छ। त्यसो तपाईँ हामीले जसले महसुस गर्नु पाएको छैन, जसले सुन्न पाएको छैन, अबको नेपालको विकासको निम्ति, नेपाली जनताको विकासको निम्ति, यहाँको मूलवासी मंगोलको हक अधिकारको निम्ति, यहाँको मूलवासी मंगोलको उज्जवल भावी पिँढीको उज्जवल भविष्यको निम्ति अब गर्छ कसले गर्छ? मंगोल नेसनल अर्गनाइजेसनले गर्छ। त्यसको निम्ति तपाईँहरू ढुक्क पर्नुहोस् भनेर प्रतिबद्ध गराउने समय तपाईँ हामीले अब आइसक्यो। तपाईँ हामीले हाम्रो सभा समारोहमा, हाम्रो कार्यक्रममा एकदमै तपाईँहरूले विश्वस्त बनाएर कसम खाएरै भए पनि तपाईँ हामीले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनको मंगोल नेसनल विश्वास गर्नुहोस्, एमएललाई विश्वास गर्नु भनेको डाक्टर गोपाल गुरुजीलाई विश्वास गर्नुभयो। जबकि उहाँले हिजो पञ्चायतकालमा त उहाँले विभिन्न स्वार्थहरू प्रलोभन आउँदा पनि उहाँले बिक्नु भएन, उहाँले चाहनु भएन। हो तिनै महान दार्शनिक, तिनै महान योद्धा, तिनै दूरदर्शी व्यक्तित्वको चेलाहरू हामी हो। त्यसकारण तपाईँहरूलाई विश्वास दिन चाहन्छौँ, तपाईँहरू ढुक्क भएर आउनुहोस्। मंगोल नेसनल अर्गनाइजेसन एकदम शीतल छारी हो, यो भित्र सबैजना अटाउनु पाउँछ, यो भित्र सबै सुरक्षित हुन पाउँछ, त्यसले सुरक्षित हुने ठाउँ छ। त्यसकारण तपाईँ हामीले पनि अब एकजुट भएर जानुपर्ने अवश्य समय आइसक्यो भनेर तपाईँ हामीले भन्नुपर्ने समय आइसक्यो। त्यसै यहाँहरूलाई पनि म आग्रह चाहन्छु, अब मंगोल नेसनल अर्गनाइजेसन अब आउने निर्वाचनमा एउटा भनाइ छ नि, चन्द्रेको बाउ इन्द्रे आए पनि मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँको बायस गर्न सक्दैन। त्यसले गर्दा तपाईँ अब मंगोल नेसनल अर्गनाइजेसनलाई छेक्न सक्ने कुनै शक्ति नै छैन। त्यसले गर्दाखेरि अहिलेदेखि नै मंगोल नेसनल अर्गनाइजेसनको विरुद्धमा तपाईँको विभिन्न शक्तिहरू लागि परेका छन्। किनभने जनताले थाहा भइसक्यो, जनताले महसुस गरिसके। अहिलेसम्म निर्वाचन पनि प्रत्यक्ष रूपमा भाग लिइरहेको छ, परिणाम पनि राम्रै आइरहेको छ, कोहीसँग साँठगाँठ पनि गर्दैन। चुनाव हार्दा पनि फेरि साँठगाँठ गरेर पार्टी एकता गर्ने काम गर्छ, अरूले गर्छन्, यसले गर्दैन। यो के हो भनेर हरेक दलहरू, हरेक व्यक्तिहरू एकदमै तपाईँको चाहिँ गम्भीर भएर बुझिरहेको छ। त्यस्तै हो तपाईँ हामीले पनि हामीभित्रको रहस्य, हामीभित्रको एउटा फरकपन, हामीभित्रको फरकपन के हो, हाम्रो चाहिँ हामीले लडेको लडाइँ के हो भन्ने कुरो तपाईँ हामीले खुलेरै स्पष्ट रूपमा राख्नुपर्छ। जसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ कुनै पनि वैचारिक क्रान्ति, कुनै पनि वैचारिक क्रान्तिको लागि नभएर 80% मूलवासी मंगोल र 20% हिन्दू आर्य भर्सेस एउटा वर्णभेदी नीति छ। त्यो वर्णभेदी नीतिको विरुद्धमा लडेको एउटा सङ्घर्ष हो, क्रान्ति हो, जुन क्रान्तिले मात्रै नेपाललाई बनाउँछ, जसले मात्रै हामी 80% मूलवासी हुँदैन, सम्पूर्ण नेपालीलाई वास्तवमा नेपालीलाई शिर ठाडो पारेर, छाती ठाडो पारेर नेपाल हामी नेपाली भनेर चाहिँ चिनाउन सक्छन्। त्यसको निम्ति एउटै मात्रै केन्द्र हो मंगोल नेसनल अर्गनाइजेसन, एउटै मात्रै दल हो मंगोल नेसनल अर्गनाइजेसन। त्यसको लागि तपाईँलाई पनि म हार्दिक अपिल र आह्वान गर्दै आज यो मंगोल नेसनल अर्गनाइजेसन कमल गाउँपालिका सभाले आयोजना गरेको मूलवासी 21औं मूलवासी दिवसको अवसरमा देश विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण मूलवासी मंगोलहरू अर्थात् नेपाली जनताहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो कमल गाउँपालिका सभाको आयोजनामा भएको कार्यक्रममा मलाई पनि एउटा निम्त्याएर आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा आजको यस आयोजक सभालाई पनि मुरीमुरी धन्यवाद ज्ञापन गर्दै मेरा भनाइ यहाँ चाहन्छु। धन्यवाद। जय मंगोल।